मुस्ताङ नामै काफी छ। पर्यटकीय गन्तव्यका लागि कहलिएको मुस्ताङमा स्वदेशी मात्रै होइन, विदेशी पर्यटकहरूको समेत बाक्लै भिड हुने गर्छ। यही मुस्ताङमा पर्यटकको आकर्षणको केन्द्र बन्ने गरेको छ धुम्बा ताल अर्थात् हर्ट सेप लेक। मुस्ताङको जोमसोम नजिकै घरपजोङ गाउँपालिका 5 मा रहेको यो तालको दृश्य अन्य तालको भन्दा पृथक छ। मायाको प्रतीकका रूपमा रहने हट सेपमा आकारित ताल यसकारण पनि पृथक मानिएको हो। जोमसोम बजारबाट जीप मार्फत करिब 15 मिनेटको यात्रा र पैदल हिँड्दा 1 घण्टामा पुग्न सकिन्छ धुम्बा ताल। समुद्री सतहबाट 2900 मिटरको उचाइमा रहेको ताल 10 मिटर गहिरो, 130 मिटर चौडा र 160 मिटर लामो रहेको छ। मुटु आकारको देखिने यो ताललाई युवा युवतीले हर्ट सेप लेक भन्ने गर्छन्। स्थानीय नाममा कहलिएको धुम्बा ताल प्राकृतिक हिसाबले जति सुन्दर छ त्यति नै धार्मिक महत्वबाट समेत परिचित छ। बौद्ध धर्मावलम्बीले तालको पानीलाई भगवान गौतम बुद्धलाई चढाउने जलको रूपमा लिने गर्दछन्। तालको नजिकै रहेको कुचुप तिरंगा गुम्बामा यही तालको पानी चढाउने गरिन्छ। बौद्ध धर्मावलम्बीहरू ताल छेउमा आई ध्यान गर्ने, पूजाआजा गर्ने गर्दछन्। त्यति मात्रै होइन, तालको छेउमा नाग देवताको थान समेत स्थापना गरिएको छ, जहाँ नाग राजाको बास हुन्छ भन्ने विश्वास छ। नागको थानमा शुद्ध मनले पूजाआजा गर्दा पारिवारिक सुख शान्ति मिल्ने र मनोकांक्षा पूरा हुने जनविश्वास छ। प्राकृतिक छटाले भरिपूर्ण यो तालबाट पृष्ठभूमिमा हिमाल र सुक्खा पहाडलाई निहाल्न सकिन्छ। तालको पूर्वमा थोरङला र नीलगिरी, पश्चिममा मानामाथि, दक्षिणमा धौलागिरी र टुकुचे हिमाल देख्न सकिन्छ। नीलो रङको तालमा विभिन्न प्रजातिका माछा पनि पाइन्छ। तालमा नुहाउन, पौडी खेल्न, डुङ्गा चलाउन, वस्तुभाउ चराउन भने बन्देज छ। ताल घुम्न आउने आन्तरिक पर्यटकहरूका लागि रु 10 रुपैयाँ र विदेशी पर्यटकहरूका लागि रु 20 रुपैयाँ शुल्क तोकिएको छ। गाउँमा पाहुनाको सुविधाको लागि विभिन्न रेस्टुरेन्ट र घरबास सञ्चालन गरिएको छ।
तालबाट तलतर्फ हेर्दा दन्ते लहर झैं हिमालसँगै हाँसिरहेका स्याउ आँखै अगाडि देख्न सकिन्छ। मन्द चिसो हावा, चराहरूको चिरबिरले मनै लोभिन्छ। तालको संरक्षणको लागि अन्नपूर्ण संरक्षण क्षेत्र, गाउँपालिका लगायत स्थानीयवासी सक्रिय रूपमा लागिरहेका छन्। धुम्बा ताल पुग्नेहरू आफ्ना प्रेमी प्रेमिकालाई स्मरण समेत गर्ने गर्छन्। त्यति मात्रै होइन, चाहे जति सेल्फी र फोटो खिच्दा समेत मन मान्दैन। धुम्बा ताल मुस्ताङ जिल्लाको मात्र पहिचान नभएर सिङ्गो देशको पनि पहिचान हो। पर्यटकीय गन्तव्यका साथै धार्मिक दृष्टिबाट पनि तालमा पर्यटन पुर्याउन सकिन्छ।
हजुर, ए यो धुम्बा तालमा चाहिँ के के एरियामा बस्नुहुन्छ? नेपालको नेपालको। अहिले त्यहाँबाट पैसा हुन्छ नि तालको त्यहाँ टिकट छ नि त हजुर। हजुर, यो हजुरलाई यो तालको यो देन छ जुन है, हाम्रो देशमा नेपालमा यो दुनियाँको जस्तो हावापानी जस्तो यो हजुरहरूको कल्चरहरू पनि विशेष छुट्टै छुट्टै छ हजुर। स्याउमा के के उब्जाउनु मुख्य फलफुल नपाएको त्यस्तो अवस्था त छैन नि है, होइन? कति जति उत्पादन गर्नुहुन्छ लगभग कति जति एउटा सिजन? कति रुपियाँ केजी बेच्नुहुन्छ स्याउ यहाँ यहीँ?